Hello guys, welcome back to my new ब्लगमा। सो बिहान बिहानै हामी चाहिँ बाहिर निस्किसकेको छौँ।
आज त
हेर्नु न यस्तो राम्रो कुहिरो आइरहेको छ भने नि, चिसो मौसम होइन, गर्मीमा चिसो भएको।
चिसो मौसम, जाडो भइरहेछ।
हेर्नु त, आमामा यहाँनिर पहाड थियो, ए पहाड, यहाँ कस्तो मैले बिहान हिजोको भिडियोमा देखाएको थिएँ पहाड थियो नि, तर हेर्नु न अहिले कुहिरोले गरेर केही देखेको छैन डाँडा काँडाहरू के।
हेर यहाँ कति राम्रो गुलाबको फुल। अनि खोलाको साउन्ड कत्रो छ।
अनि यो साउन्ड चाहिँ हाम्रो खोलाको हो। झन् राति पानी परेर झन् बढेर कस्तो बढेछ पानी यत्रो है। यो राति कस्तो राम्रो फुलाएको थियो। अनि यहाँ मामाला घरमा चाहिँ यो सुन्तला फल्ने सिजन भइसकेको छ, भर्खर सानो सानो हुँदैछ। खानेकुरा कति धेरै छ नि। ऊ यहाँ चाहिँ नस्पति छ त्यहाँ मुनि।
डल्ले खोर्सानी टन्नै फलेर त्यत्तिकै झरेछ।
यो चाहिँ के भन्छ सुन्तलाको रुख कति थियो अरे पहिला है सुन्तलाहरू।
अहिले मान्छे न अझै यस्तो अमिलो चुक बनाउन मात्रै धेरै छ।
मेरो बुढा गाइज, ए गाइज मेरो बुढा नि 12 वर्षपछि आउँछ, यो खोइ त नि कहाँ गयो, यो खोइ अब यहाँ त यस्तो रहेछ भन्छ भने 12 वर्षपछि आएर एक वर्षमा चेन्ज हुन्छ कति धेरै कुराहरू।
लटरम्मै छ।
ऊ 12 वर्षपछि आएपछि उता पछाडि जान्छ अनि पछाडि भन्छ यहाँ त यस्तो थियो त खोइ रहेनछ है रे।
यो फुल छ नि बुढी, यसको केरा ऊ दाना पाकेपछि अनि यसको सेतो ऊ हुन्छ टिका लाउनु, सेतो पिठो भन्छ।
कोला खान्छ ए यो हाम्रो हामी नि कोला फुल भन्थ्यौँ यसलाई पुरा। अखबारे कति थियो है रातो रातो यहाँनिर जिरे रातो खोर्सानी अखबारे खोर्सानी।
ऊ माथि जङ्गल
अनि मलाई नि गाइस मलाई यो धनियाँ कस्तो मनपर्छ, म बिउ छ भने लानु पर्यो। अनि गाइस यो चाहिँ पुदिना है, यो छ नि यो धनियाँ कस्तो मिठो बास्ना आउँछ। पहिला नि एकचोटि ल्याएको थियो कि टमाटरसँग कस्तो मिठो हुन्छ अचार। अनि बोडी करेला
पहिला त्यहाँ थियो गोठ, गोठ गोठ गोरुको गोठ।
के को बोट ए यहाँ माथि।
पहिला यता हल्का खुल्ला थियो।
अहिले यो धेरै रुख बिरुवा आयो नि त नि, त्यही भएर यस्तो भएको झाङलाङ्ग परेको। पुदिना त कति धेरै फलेको है, यो खान कस्तो राम्रो हुन्छ नि, अटोमेटिकै फिजिन्छ कि यो।
कर्कलायो।
के हो कलकलायो भनेको? ए यो उयो मानेको पत्ता। उनीहरू कत्रो कत्रो छ उता मुनि बुढा किनेर खान्छ तपाईँहरू? यो फुल मलाई कस्तो मन पर्थ्यो गाइस, यो हेर्नु न यो बुढा, यो फुल कस्तो मन पर्थ्यो पो त मलाई। अनि अम्मकको रुख यहाँनिर छ, कागतीको रुख यहाँ मुनि।
बुढी के हो भन न,
त्यो रायो साग एउटा मात्र छ रायो साग त। उयो यो लट्टे साग हो, यो रायो साग, उयो टमाटर हो, कुरिलो हो त्यो।
त्यो कुरिलो हो, त्यो न्युरो के न्युरो
ए त्यो मर्ने निग्रो हो बुढा, खाने निग्रो होइन नि त यो।
होइन
खाने निग्रो पनि छ होला भित्रभित्र, तर यो बाहिर बाहिर निस्केको चाहिँ त्यो अर्कै हो मर्ने।
छ भित्रभित्र। यो पुरै अदुवा नै अदुवा छ यता।
यता माथि नि बुढा मेरो यो बकेनाको बुढा मेरो निधारमा कस्तो के छ, कस्तो चिलायो।
के छैन।
भर्खर उठेको गाई चाहिँ मुख पनि धोएको छुइनँ मैले, म चिप्लेको नि है बुढा, मेरो चाक देखाइदिन्छु। मेरो बुढा पनि चिप्लो भनेको चिलायो कि देखाएन।
माटै छ बिचरा, भत्तै 3 बजे राति।
माटै राति निस्केको अरे भ्लातै चिप्लेर। अनि पछि मेरो बुढाले फेरि मैले लगाएको चप्पल लाउनु भयो नि त, अनि फेरि ऊ पनि उता गएको भ्लातै चिप्लो के हाँस उठेर मलाई त नि। कस्तो हरियो देखेको छ हेर्नु न हाम्रो पछाडि चाहिँ। माइजू बोल्दै हुनुहुन्छ, हाम्रो ठुली माइजू हो, सानी माइजू भित्र बिहानै 5 बजे उठेर भाँडा मस्काएर के के गर्दै हुनुहुन्छ।
घरधन्दा
ठुलो मामा पनि उठी भइसक्नुभयो। यहाँ त मान्छेहरू सबजना बिहान बिहान उठ्ने नि।
बिहान उठ्ने, बेलुका 9 बजी छिटो सुत्ने।
ए हो, हिजो ढिलो सुत्यो हामीले गरेर।
हामी हिजो नि 9:30 त 12 बजीभित्र त।
अनि नि यहाँनिर टाइम नि गाइस के भन्छ मलाई, किनकिन हामी रातभरि बस्यो भने पनि भर्खर 9 र 10 बज्छ के नि, 9 र 10 बजेको हुन्छ नि। अनि म 1-2 घन्टा सुतेर उठ्दाखेरि अब चाहिँ बिहानै ए होइन के अरे अलिक उयो भयो होला भन्छु कि भर्खर 11 बजेको हुन्छ। किन यति ढिलो? अनि नेपालमा के अरे विदेशकोमा क्यालकुलेट गर्दाखेरि अब यहाँ 10 बज्यो भने उता भर्खर 8 बजेको हुन्छ। 8 बजे त बुढा र बुढा कहिले भर्खर आइरहेको हुन्छ अफिसबाट, मेरो बुढा भर्खर आउने बेला भयो भनेर भनिरहेको हुन्छु म के। कस्तो
8 बजे ड्युटी हो नि।
कस्तो डिफ्रेन्ट के गाइज। अनि कस्तो लाग्छ भने नि गाइज, म उता हुँदाखेरि यतिखेर के म दिउँसोको 2-3 बजीसम्म सुत्ने मान्छे, तर म यहाँ आउने बित्तिकै मेरो 5 बजे आँखा खुलिन्छ।
टाइम टेबल है, टाइम टेबल अचम्म लाग्छ।
यहाँको मेरो अर्कै के भन्छ, मेरो उताको बानी छ नि यहाँ छैन कि, यहाँ अर्कै छ। अनि इफ अनि म यहाँबाट फेरि विदेश गएँ भने फेरि मेरो बानी उताकै लागिहाल्छ।
4 बजे उठ्छ दिउँसोको, 2 बजे 3 बजे यहाँ त रात हुन्छ।
बुढा बिहानै के भन्छ ड्युटीबाट जान्छ, ढोका थुनेर ल बुढा मजाले जानु है भनेर सुत्छु म। अनि उठ्दाखेरि बुढा आइपुग्छ, बुढी ढक्का ढक ढक ढकाइरहेको हुन्छ कि बुढाले त फेरि यस्तो।
रुमै त्यस्तै हुन्छ सानो खुल्ला
तर यहाँनिर त्यस्तो छैन, बुढाभन्दा अगाडि म उठ्छ यहाँनिर गाइस, बिलिभ गर्नुहुन्छ तपाईँहरू? ओ my God. अनि मलाई कस्तो नेपालै मनपर्छ कि, किनकि उताको वातावरण पनि राम्रो छैन। हजुरहरूलाई थाहा होला बस्ने मान्छेहरूलाई त्यो पार्टिसनमा कस्तो हुन्छ, मान्छेहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ, इरिटेट गर्ने कोही के गर्ने होइन। त्यही भएर मलाई पिटिकै मन पर्दैन कि। यहाँ भनेको यस्तो आनन्द, वाह, अनि फ्रेस हावा, यस्तो नेचुरल ग्रिन नै ग्रिन, हरियो नै हरियो।
खुल्ला ठाउँ, फेरि
उता त यत्रो कुचुङ्गो कोठामा अनि त्यही माथि एसी, भित्रको भित्रै भित्रको भित्रै मेरो त सत्यानाश। यहाँ हेर्नु त गाइस, ए वरिपरि हरियो नै हरियो छ, हामी बिचमा छौँ।
जङ्गल
यहाँनिर चाहिँ हाम्रो चाहिँ नि एउटा मात्र घर छ कि गाइस, अनि पर एउटा घर छ, त्यहाँ पनि मान्छे छैन। अनि एउटा छ घर, त्यहाँ चाहिँ एउटा मान्छे छ। अनि यहाँनिर छ हाम्रो घर।
थाहै छैन। अनि पारि
अनि एकैचोटि गाइस पर एउटा सानो पिलिक पिलिक बत्ती बलाइदियो नि, त्यहाँनिर दुइटा घर मात्र छ अरे, त्यो पनि माथि डाँडामा। तर अहिले यो के भन्छ कुहिरोले गरेर केही देखेको छैन कि गाइस।
जाउँ।
यस्तो छ हेर्नु त, ए वाउ, यहाँबाट हेऱ्यो भने चाहिँ सबै देखिन्छ फेरि, यो माथिबाट हेऱ्यो भने चाहिँ नि। हेर्नु त, ए माथि पनि हरियो नै हरियो, हरियो नै हरियो छ भनेको रुख बिरुवा यति धेरै छ नि गाइस अगाडि।
फेरि सबै हाम्रो मामाको
अनि एकैको ऊ माथिदेखिको मुनिसम्मको छ, कहाँ मुनि ऊ पर हामी रोडमा आउँथ्यौँ नि, त्यहाँनिर पनि छ अरे त।
मुनिसम्म खेत त पछि छ। त्यो खेत, खेत।
अनि भन्दै थियो त्यो यो बुढो मान्छेले, हिजोको बुढो मान्छेले, यहाँ भर्खर आएको थिएँ हिजो काम धान रोप्न कि खै के गर्नलाई भन्दै थियो कि। अनि
अनि यता रोपाइँ भइसक्यो सबै काम सक्यो।
यहाँनिर त पानी कहिले कहिले जिन्दगीमा टुट्दैन रहेछ।
कहिले
अनि यहाँ मामा माइजूहरूले चाहिँ रोपिहाल्नु हुँदो रहेछ कि धान चाहिँ।
अनि यहाँ कहिले किन्नु पर्दैन,
यहाँ कहिले किन्नु पर्दैन धान मकै है।
तेल पनि किन्नु पर्दैन।
तोरी तोरी धेरै उयो हुन्छ यहाँ
तोरी, तोरी होइन, त्यो के भन्छ कि एउटा तोरी जस्तो तेल अर्को सनफ्लावर यता लास्टै हुन्छ।
के सनफ्लावर। यहाँ सनफ्लावर धेरै रोप्नुहुन्छ त्यो कस्तो राम्रो हुन्छ नि, यत्रो ठुल्ठुलो नि।
ऊ यता पनि
ए ऊ यहाँनिर पनि छ सुन्तलाको रुख, यहाँ पनि सुन्तलाको रुख छ, ऊ यहाँ पनि, यहाँ मुनि मुनि कति थियो अरे नि।
ए यहाँ त पहिला सबै टन्नै छ नि, सुन्तलै छ।
मेरो बुढाले जतिखेर भन्छ मामाको घर लगिसकेपछि म तिमीलाई सुन्तलाको बोटतिर लान्छु अरे कि हाँस उठाउँछ।
यहाँ छ नि, यहाँ पुरै घरै ढोकेको छ नि, यत्रो वर्ष।
11-12 वर्षपछि आएको एक्कासी मान्छे सुन्तलाको रुख एउटा दुइटा देख्दाखेरि आ छैन त कहाँ गयो रे के फेरि यो मान्छेले। आया अनि कहाँ हुन्छ त नि एकैचोटि कति वर्षपछि आएको छ नि। अनि बुढालाई कस्तो लाग्यो त अनि यत्रो वर्षपछि आएको रहेछौ तिमी, मलाई थाहा नै थिएन।
आइयो नि जसो तसो गरेर
अनि गाइज मेरो बुढा त यहाँनिर नि त्यो यतातिर पहिला नै खोला जाँदा खोलाको त्यो के भन्छ उयो रहेनछ पुलहरू, त्यहाँनिर चाहिँ तर्ने हुँदाखेरि मेरो बुढा
यता
एउटा जान्छ कि
दुईचोटि तिनचोटि बगाइ भ्याइसकेको रहेछ यो मान्छेलाई।
ल्यामा गर अब जाने।
अहिले
अहिले भन्दा माइजू बसिरहनु भएको छ।
कहाँ खानु, यहाँ पेट टन्नै छ, हिजो त्यत्रो खाएँ।
खोला तर्नु सक्दैन।
खोला चढ्नु सक्दैन,
खोला
खोला तर्नुपर्छ उता,
पुल तरेर ओडा ओड्कालाई निस्केर जाने।
सेरामाथि खोला छैन,
सेरा खोला त्यो कहाँ छ त? ओड्कालाई निस्केर जाने पुल तरेर।
सेरामाथि खोला छैन।
राति पानी परेर अहिले खोला धेरै बढ्यो नि त, त्यही भएर।
सेरामाथि खोला छैन, रोडबाट जाने नि।
गाइस हेर्नु होला मेरो बुढाले दुईचोटि बगाइसकेको अरे पहिला सानोमा।
खोलाबाट त नजाने मामा, बगायो भने बगा बगाइ हुन्छ फेरि।
त्यत्रो आऊ।
अनि कत्रो है आवाज पनि आएको।
अन्त नदी नै जत्रो छ।
त्यो अघि हामी अस्ति हिजो उताबाट त्यस्तै त्यही खोलै हो।
हामी त्यही पुल तरेको थियौँ नि, त्यस्तो खोलामा परेको
अनि यत्रो ठुलो डर पो लाग्यो। अनि उयो छैन पुलहरू?
छ, तर नजिकै हुँदैन नि त, उड्नु पऱ्यो।
हेर्नु गाइज, अन्त थाहा नै छैन है हामीलाई त।
तै पनि हालेको कि छैन।
मेरो पुरै नि पुरै पुरा हेर्नु होला गाइज।
सबै कुहिरो ड्याममै भयो।
वारको पार भएर।
सो गाइज यही हो, म हजुरलाई देखाउँदै कोसिस गर्छु के के कुरा। वेट गरेर मेरो भ्लग हेर्नु होला। हेलो गाइज, हामी चाहिँ होइन घरदेखि मुनि कत्रो खोलाको आवाज सुनेको थिएँ नि गाइज, यो हो कि हेर्नु न, हेर्दा सानो छ तर कत्रो ठुलो छ कि भनेको गहिरो। म त डर लागेको देखेरै। हेर्नु त कस्तो आवाज आउने, यहाँ सबभन्दा गहिरो अरे यो यहाँ अरे यहाँ।
बुढी म कहाँ लगाइदिउँ?
बुढा कस्तो उम्लेको यहाँ त पानी त्यो गहिरो भएर है।
यहाँ खस्किन्छ यो।
बुढा त्यहाँ नछु नकिल्ची त्यहाँ।
त्यही भन्दा डर मात्रै लाग्छ।
यो हेर्दा कति सानो छ गाइस, तर लास्ट यहाँनिर मान्छे नि कतिजना बगिसकेको छ। मेरो बुढाले ग्याटिस चुचायो। हामी चाहिँ बोजू के अरे ठुलो मम्मीहरूको घर जाने भनेको, राति पानी कत्रो ठुलो परेर चाहिँ खोला क्रस गरेर जानुपर्छ अरे नि त। अनि खोला ठुलो छ अरे भन्दै हुनुहुन्थ्यो मामाले, जान सकिँदैन भन्दै हुनुहुन्थ्यो। अब खोइ हामी के गर्छौँ हामीलाई नै थाहा छैन गाइस। Let's see होइन के हुन्छ है बुढा। कत्रो आवाज आएको,
उता हेर, उता भयो, त्यही उता हेर।
देखिँदैन ग्यासले। आइया
है, सानो देखिन्छ तर ठुलो छ नि बगेको।
सबैलाई बगाएको यहाँ?
होइन, यस्तो सानो खोलाले बगाउँदैन।
बगाउँदैन जाँदा। यहाँ चाहिँ दुईजना कि तिनजना बगाएको अरे होइन। अनि जाऊँ बुढा भयो, म त अगाडि।
ताल छ, ताल छ।
नै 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 होस् होस् भयो, मलाई डर लागिसक्यो देखेरै। खुट्टा उयो यस्तै त हो नि,
खुट्टा यस्तै यस्तैमा अड्किन्छ कि।
अड्किन्छ अनि झिक्न नसकेपछि पानी यहाँ कत्रो आउँछ नि, त्यो बेला बगाउने। जाऊँ बुढा, हामी कहाँ माथिबाट आएको गाई चाहिँ यार, ऊ माथिबाट। त्यहाँ बाटो खत्तम थियो, त्यही भएर हामीले भिडियो बनाएनौँ कि डर लागेर बुढाबुढी चिप्लिन्छ कि क्या भनेर।
यो नि हाम्रो मामा खुर्सानी।
कसरी जानुहुन्छ? यहीँ पारीबाट यहाँबाट जानुहुन्छ? के हुँदैन?
ए यो खै ठुलो होइन भने
नै ठुलो होइन, ढुङ्गा चिप्लो छ, चिप्लो भएपछि चिप्लेर लड्छ नि त बुढा। के होइन के होइन भन्छ।
के गर्नु, नजाने?
जान्न म घर जाने भयो इन बुढा।
खुट्टा त झिझ।
भिजाउँदिनँ, डर लागिसक्यो।
ल हेर्नु त डर लाग्यो।
हेरिहालेँ चित्त बुझ मलाई।
कुवा नि देखाउन, कुवा कति राम्रो छ है।
कुवा त कस्तो दामी छ गाइस, मलाई बिलिभै लाग्दैन।
पानी कति ठुलो छेउ न छेउ न।
मलाई लागेको थियो कि गाइस त्यो के भन्छ कुवाको उता पछाडि एउटा के भन्छ बाटो होला अनि त्यही भएर पानी आएको होला भनेको त के को सिमेन्टले प्लास्टर गरेको छ नि, यहाँबाट चिप्लिन्छ होला हौ। हेर्नु न यस्तो छ गाइस
कस्तो है ढुङ्गा।
ढुङ्गा, यो कस्तो खाल्टो के हेर्नु त हौ।
कति गहिरो छ, ऊ परसम्म छ।
माछा यहीँ छ, माथि हामी।
हो र? औ यताबाट आएको हामी, यहाँनिर यस्तो यस्तो छ गहिरो। कमिलाले टोको गाइज मलाई त।
खोइ खोइ।
भयो भइसक्यो नि। कति गहिरो है बुढा। गाइज हेर्नु न।
देख्दैन देख्दैन।
भयो देखिन गाइज हेर्नु। यहाँनिर चाहिँ माटोहरू सबै रातो रातो छ कि, हेर्नु न गाइज।
चिलिप्पै जान्छ।
ए चिप्लिन्छ, सुलुत्तै गयो भने त गयो गयो, टाटा बाई बाई हमेसाको लागि। हेर्नु है, त्यहाँ त झन् कस्तो फोर्स ल्याएको है।
यस्तो मजा आएन नि, क्यामेरा अफ गर। होइन, बन्द।
सो गाइज के भयो भने नि, एउटा कुरा ल भन्न त मन थिएन, फेरि भन्छु। के भने नि गाइज, म अलरेडी कुवा गइसकेको भिडियो बनाउँदै, तर गाइज मेरो क्यामेरामा क्याप्चर भएन छ कि।
अहिले त भएन।
अहिले चाहिँ भयो, मैले भिडियो बनाउने उयो यता बटन थिचेको अफ गरेर मरेछ कि मैले। अनि हजुरहरूको लागि मैले फेरि रिपिट गरेर भिडियो बनाउन जाँदैछु। म आधी बाटोमा पुगेपछि यस्तो हेर्छु र भिडियो बनेको रहेनछ। ल भएन, यो त हुँदै हुँदैन, किनकि यो कुवा भनेको एउटा यस्तो रहस्यमय भन्ने चिज हो कि अब कतिजनालाई थाहा हुँदैन नि त, त्यही भएर मैले बनाएको थिएँ, तर भिडियो नै बनेन छ। सो फेरि म रिपिट आउँदैछु यही ठाउँमा।
चिसो पानी छ फेरि।
मेरो बुढा गइसक्नुभयो। अनि हेर्नु न गाइज, यो कुवा
त्यति सङ्लो पानी छैन।
मलाई लागेको थियो यो कुवाको उता पछाडि पनि एउटा उयो होला भनेको थिएँ कि गाइज, तर होइन रहेछ कि, पुरा त्यो सिमेन्टले वरिपरि उयो गरेर यहाँनिर के हेर्नु न कुवाको पानी। अनि हेर्नु त यहाँनिर यो पानी कहिल्यै सकिँदैन कि, यो पानी धानबारीमा जान्छ पुरै डाइरेक्ट ऊ पर मुनि छ धान चाहिँ। यो पानीले गरेर कस्तो राम्रो हरियो भएको छ। अनि मेरो पहिला नै मेरो सासु मम्मी, सासु मम्मीको मम्मी, बहिनी, दिदी, ठुलो मम्मी, छ्यामाहरू चाहिँ नुहाउनलाई चाहिँ यहीँ आएर नुहाउनु हुन्थ्यो अरे क्या यो कुवाको पानीमा।
चिसो पानी
मेरो बुढाले भनेकै, यो चाहिँ मलाई थाहा छैन।
हाम्रो
चिसो आनन्द आउँछ नि त नि। वाउ, हेर्नु त गाइस, यस्तो यस्तो छ यहाँनिर पहाडमा, अब हेर्न सक्नुहुन्छ।
काहीँ छैन है पानी, कहाँबाट आयो भन्नाले पनि केही भन्नै पनि मिल्दैन।
अनि यो के भन्छ, अब यस्तो हो नि त, यो पनि यो अटोमेटिकली बनिएको जिनिस हो कि। अब मान्छेहरू जङ्गलमा कतितिर काम गर्छ, पानी खान मन लाग्छ हो कि नै गर्मीमा, अनि त्यो बेलामा कुवा खोज्दै जान्छ अनि यसरी भेटिन्छ पानी। हातले खानुपर्छ नि, यो कुन बट्टामा खाएको यस्तो?
यही बट्टाले त पानी सार्छ नि त मामाले।
ल कस्तो लाग्यो मेरो बुढालाई कुवाको पानी?
कुवा चिसो हाल्ने।
चोखाउ मलाई पनि।
ल।
मेरो बुढाले मेरो मुख धोइदिएको अरे, धेरै माया गर्छ यार यसले मलाई।
ल भयो।
ल गाइज, हामीले त पानी पनि चोखाइसक्यौँ। अझ योभन्दा पनि यो पहाडको ठुलो ठुलो हुन्छ नि बिचो बिचोमा, कस्तो होला है बुढा, बबाल होला नि ठाउँहरू कस्तो कस्तो लुकेको हुन्छ नि, डर हुन्छ।
डर हुन्छ, डर हुन्छ जानु, ग्रुपमा जानुपर्छ।
हेर्नु न यहाँनिर यस्तो छ, ए यस्तो घारी बिचमा यहाँ एउटा छ कि कुवा। अनि यहाँनिर यो कुवाको पानी नि यता गएको, अनि यता कहाँबाट यो धान के होला उताबाट यता आएको नि
त्यो खोला पनि यसरी त हो नि, खोला खोला गयो भने त्यो खोला माथिबाट यस्तै पानी निक्लेको, अनि तल तल यस्तै पानी पानी मिलेर चाहिँ अनि खोला भएको।
है,
त्यहाँदेखि त खोला कहाँबाट आएको?
कुन त कहाँबाट आएको।
माथि, माथि छ यस्तै
अनि एउटा झर्ना पनि ऊ माथि छ अरे के गाइज।
माथि छ, तर त्यो भरामा ठुलो देख्छ।
यहाँ घरबाट पनि देखिन्छ नि, तर अहिले देखिँदैन किनकि
अहिले ठुलो ठुलो जङ्गल भएछ नि त।
नै जङ्गल ठुल्ठुलो भयो कि त्यही भएर नदेखेको हो। अझ यो जङ्गलको बिचो बिचो गयो भने त अबुई खतरा खतरा भ्यू देखिन्छ गाइज।
यो खोला के के पाउँछ, महँगो महँगो चिज पाउँछ होइन।
खानेकुरा एक्सपेन्सिभ, अनि पहाडमा त अरे नि भेटिने, खोज्न जानु भने,
के के जडीबुटीहरू मिलियन मिलियन पर्छ।
अनि खोज्न जानु भने त कति भेटिन्छ अरे नि, रहस्यमय हुन्छ अरे।
बाघ बाघ मृग।
ए एउटा मृगको बाघको कुरा यो बुढा, यो रहस्यमय भन्ने जिनिस टाइपको कस्तो कुरा हो?
अहिले भर्खर मृग देखेन त्यहाँ। यो रहस्यमय भनेको चाहिँ यो पहिल्यैदेखि नै अचम्मको कुरो कि पहिल्यैदेखि भएको चाहिँ
ए, यो आफै नबनिने जिनिस अटोमेटिकली त्यो बन्ने कुरा।
यो धरतीले नै दिएको। यो कति
जस्तो यो कुवा बनाएको होइन, अटोमेटिकली पानी जहिले नसकिने रहिराख्ने यो भयो। अनि अब अरू हुन्छ के के होइन, हो त्यस्तोलाई भन्छ है।
हजुर।
अच्छा,
यो प्रकृतिले नै दिएको कि मान्छे कसरी बनाउ त त्यस्तै हो।
बुझ्नुभयो त। ए फेरि यसको भाषण म सुन्दिनँ, मान्छे कसरी बन्यो रे गाइज, लु भनिदिनु न।
मेरो बुढी भन्छ बाँदरबाट बन्यो भन्छ होला। अब
भन्दैन, आमा बाउ मिलेर बनिएको तपाईँ त।
आमा बाउ मिलेर बनेको।
अनि के तपाईँ माथिबाट झर्नु भयो त? हजुर यार, कसरी बनियो रे के गाइज, सबलाई थाहा छ कसरी बन्यो भनेर। गफ दिन पायो भने दसको दिन्छ मेरो बुढाले गफ फेरि हो।
बाटो चिप्लो छ कान्छा।
अँ थाहा छ, चढ्दाखेरि त्यस्तो चिप्लो हुँदैन, आउँदाखेरि चिप्लो हुन्छ कि उयो हुन्छ नि त।
ल बिस्तारै।
सो गाइज अब हामी घर जाँदै हो गाइज, हेर्नु न यस्तो छ घर जाने बाटो है। अनि अब गल्यो थाक्यो उकाली ओह्राली चढेर, यो हाम्रो एक्सर्साइज जस्तै भइरहेको छ कि यहाँ आएर चाहिँ हामी बुढाबुढी हिँडेको हिँडेछ कि घुमेको घुमेकै वरिपरि। ऊ पनि 12 वर्षपछि आएको नि त, कति के के चेन्ज भयो के के छ होइन, उसलाई पनि चासो कि। पहिला यही मामा घरमा हुर्के के भन्छ उयो गरेको रहेछ, मम्मीले पाउनु भएको रहेछ यो केटोलाई, हुर्केको यही कुदेको यही, यो बाटो त म यसरी कुद्थेँ भन्थ्यो कि। आज अहिले त्यसरी गर्नु खोजेको भाइ चिप्लेर झन्डै ऊ ल हो र।
बुढी यो पनि गोर्खा जिल्लामा पर्छ, गोर्खा ठुलो छ त। यो नि गोर्खा जिल्ला त हो।
अँ ठुलै रहेछ अनि भने ठुलै रहेछ।
गोर्खा ठुलो छ नि, दुबईभन्दा ठुलो छ।
या सो गाइज फाइनली हामी सबै ठाउँ घुम्यौँ, मजा लाग्यो। यस्तै यस्तै भ्यू भिडियो भ्लग हेर्न नबिर्सिनु होला। हेर्नु मन छ भने हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु भन्दै फेरि एकछिनमा भेट्ने कोसिस गर्नेछु म है।